शिक्षा, सूचना र मनोरञ्जनका लागि फालेलुङ टिभी।
नमस्कार। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको यो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न प्रकारका सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज पुनः एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, हाम्रो सामग्री हेर्नको लागि र सबैभन्दा पहिले यहाँले थाहा पाउनको लागि सर्वप्रथम हाम्रो युट्युब च्यानल फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछौँ। दर्शकवृन्द, आज हामी स्वास्थ्यसँग सम्बन्धित केही रमाइला कुरा र रोचक र ज्ञानवर्धक कुराहरू यहाँहरूमाझ लिएर आएका छौँ। आशा छ यहाँलाई यो सामग्री मनपर्नेछ, उपयोगी हुनेछ र आफ्नो दैनिक जीवनमा पनि यहाँले व्यवहारमा पनि प्रयोग गर्नुहुनेछ। आज हामी पानीको महत्त्वको बारेमा र शरीरको लागि पानी कति आवश्यक छ भन्ने कुराको बारेमा एउटा सामग्री यहाँहरूमाझ लिएर उपस्थित भएका छौँ र यो सामग्रीको पूर्ण जानकारीको लागि हाम्रो अन्तिम समयसम्म यहाँले हामीलाई हेरेर साथ दिनुहुन पनि हामी हृदयदेखि हार्दिक अनुरोध गर्दछौँ। पेट भरिएको होस् वा खाली, जुनसुकै समयमा पनि पानी पिउनु स्वास्थ्यका लागि फाइदाजनक हो। पानीले तिर्खा मेट्ने मात्र होइन, यसको नियमित सेवनले सम्भावित कैयौँ रोगबाट पनि बच्न सकिन्छ। पानी कुनै रोगको उपचार नभए पनि यसले पेटको सफाई गर्ने काम गर्दछ। मानिसलाई लाग्ने अधिकांश रोगको घर पेट नै हो। बिहान उठेर खाली पेटमा पानी पिउँदा स्वास्थ्यका लागि अझ बढी फाइदाजनक हुने general physician doctor Manoj Yadav भन्दछन्। पानी शरीरका लागि अत्यावश्यक पेय पदार्थ हो। विभिन्न पदार्थबाट पनि पानीको मात्रा पाइन्छ, तर यतिले मात्र शरीरका लागि पानी पर्याप्त हुँदैन। हाम्रो शरीरको 70% अङ्ग पानीले बनेको हुन्छ। पानी धेरै उद्देश्यका लागि प्रयोग गरिन्छ। खाना पकाउने, कपडा धुने, नुहाउने सबै कामका लागि पानीको आवश्यकता पर्दछ। सबैभन्दा महत्त्वपूर्ण कुरा पानी, पिउने पानीको हो। सामान्य व्यक्तिले पुरुष या महिला दिनमा 2 देखि 3 लिटर पानी पिउनु पर्ने हुन्छ, तर यो एकैचोटि पिउनु हुँदैन। यसको लागि यही समय भन्ने पनि छैन। पिसाब पहेँलो हुनु हुँदैन। पिसाब पहेँलो छैन भने शरीरमा पानीको मात्रा कमी छैन भन्ने बुझ्न सकिन्छ। यदि तिर्खा लागिहाल्यो भने तिर्खा मेट्नुपर्छ। यसको मतलब यो होइन कि तिर्खा लाग्न साथ 1 लिटर 2 लिटर पानी खाइहाल्नुपर्छ। धेरै पानी एकैचोटि पिएमा भमिट हुन सक्छ, पेट फुल्ने जस्तो शरीरलाई असहज हुन्छ। दिनमा यति पानी पिउने भनेर कुनै नियम छैन। मानिसको शारीरिक बनावट अनुसार पानीको आवश्यकता पर्दछ। सामान्यतया प्यास लाग्दा पानी पिउने गरिन्छ। मानसिक थकान वा तनाव हुँदा पनि छिनछिनमा पानी पिउने गर्छन्, तर यतिले मात्र शरीरमा पानीको मात्रा पुग्दैन। इन्स्टिच्युट अफ मेडिसिनले गरेको एक अध्ययनले युवा अवस्थामा पुरुषलाई प्रतिदिन 3 र महिलालाई 2.2 लिटर पानी पिउनु पर्ने बताएको छ। धेरै गर्मी छ, शरीरमा पसिना आएको छ अथवा काम गरिएको छ भने पानीको मात्रा बढाउनु पर्ने पनि हुन्छ। कस्ता व्यक्तिले पानी बढी पिउने? किडनीको बिरामीले भने पानीको मात्रा बढाउनुपर्छ। किडनीको बिरामीले एक दिनमा कति पिसाब फेर्छ त्योभन्दा 500 ml बढी पानी पिउनुपर्छ। यस्ता बिरामीले डाक्टरको सल्लाहमा पानीको मात्रा मिलाउनुपर्छ। मधुमेहका बिरामीले पनि पानी धेरै खानुपर्ने भएकोले डाक्टरको सल्लाह बमोजिम पानी खानुपर्छ। मधुमेहको मात्रा अनुसार पानीको मात्रा घटाउने बढाउने गर्नुपर्छ। पखाला लागेको बेलामा पानी यति नै मात्रामा खाने भन्ने हुँदैन। शरीरले आवश्यक ठाने जति पानी पिउनुपर्छ। स्वच्छ पानीले नै हो पखाला निको पार्ने। पखाला लागेको मानिसको शरीरमा पानीको अभाव भएको कारण नै मृत्यु हुन्छ। पानी कति बेला पिउने? एक पटकमा कति पानी पिउने र कति कति बेला पिउने भन्ने जिज्ञासा पनि लाग्न सक्छ। एक पटकमा एक गिलास पानी पिउनु राम्रो हुन्छ। बढी पिएमा 2 गिलाससम्म पिउन सकिन्छ। पानी उठ्ने बित्तिकै पिएको राम्रो। सामान्यत सबैले बिहान उठ्न साथ पानी खानु स्वास्थ्यका लागि फाइदाजनक हुन्छ।
ग्यास्ट्रिकको समस्या हुनेले अनिवार्य जस्तै हो। राति पानी पिउँदा केही बिग्रिँदैन, तर पिसाबको समस्या हुनेले नपिएको राम्रो हो। खाना खाने समयमा पानी नखाएको नै राम्रो हो। शरीरको तौल घटाउन चाहनेहरूले भने खाना खानुभन्दा आधा घन्टा अगाडि एक गिलास पानी पिउँदा राम्रो हुन्छ। पानी खाना खाएर खाने हो भने खाना धेरै रुच्छ। खाना खाएको समयमा पानी खाने हो भने खाना राम्रोसँग रुच्दैन, त्यसैले पानी पिउनु हुँदैन भनिएको हो। तर पिउन नै नहुने त्यस्तो कुनै कारण भने छैन। पानी कुन समयमा खाने भन्ने केही छैन। तिर्खा लागेको समयमा पिउन सकिन्छ। एकैचोटि धेरै पानी पिउन भने हुँदैन। पानी कति पिउने भन्ने कुरा आफू बसेको ठाउँको हावापानीले पनि फरक पार्छ। काठमाडौँमा बस्नेहरूले दिनमा 1.5 देखि 2 लिटरसम्म पानी पिए पनि हुन्छ। धेरै गर्मी छ भने पानीको मात्रा बढाउनुपर्छ। पानीको मात्रा बढी भयो भने मस्तिष्कको लागि पनि राम्रो हुन्छ। पानीको अभाव भयो भने मान्छे थकित हुने, काम गर्न जागर नहुने हुन्छ। रक्सी खानुभन्दा पहिला कम्तीमा आधा लिटर पानी खायो भने त्यसको असर कम हुन्छ, भोलिपल्ट ह्याङ पनि कम हुन्छ। पानीको कारण टाउको दुखेको कम हुन्छ। पाचन प्रक्रियामा समेत पानीले सहयोग गर्छ। कब्जियत हुन नदिने, शरीरको तौल घटाउनको लागि पानी अति उपयोगी हुन्छ। पानी धेरै खाएमा किडनीले फिल्टर गर्न समस्या हुन सक्छ। एउटा मान्छेले बढीमा 6 लिटरसम्म पानी पिउँदा शरीरलाई हानि गर्दैन, तर पानी सफा हुनुपर्छ। पानी तातो चिसो। एउटा मान्छेले बढीमा 6 लिटरसम्म पानी पिउँदा शरीरलाई हानि गर्दैन, तर पानी सफा हुनुपर्छ। पानी तातो चिसो भएर केही फरक पर्दैन, तर पानी सफा भने हुनुपर्छ। एलर्जीको समस्या हुनेहरूले भने चिसो पानी पिउनु हुँदैन। पानीमा आइस हालेर पिउनु राम्रो मानिँदैन। यति उमेर समूहले यति पानी पिउने भन्ने केही पनि छैन, पानी सफा हुनु पर्यो। दर्शकवृन्द, पानी वास्तवमै स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ। हामीले यो सामग्री सेतोपाटी.com साभार गरेका थियौँ। दर्शकवृन्द, यहाँलाई यो सामग्री कस्तो लाग्यो? यहाँको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै यो हाम्रो सामग्रीलाई सक्दो लाइक, कमेन्ट्स, सेयर गर्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि सविनय अनुरोध गर्दछौँ।